अनि मेरो एउटा भिडियो डिलिट भयो युट्युबमा हिजो साथीहरू। What a beauty.
आज सोनिलाले रोटी पोल्छ भन्ने थाहा पाएछ, पानीहरू पनि आएको छ, रोटी खानु तर दिन्न नि म। काठमाथि खुट्टा लाएर हिँड्नु मान्छेको साथीहरू, म पनि ट्यालेन्टेड नै हो नि, तर के गर्नु, ट्यालेन्टभित्र लुकेको छ, कोट्याएर घरिघरि मात्रै निक्लिन्छ। I love you मेरो साथीहरू। यतिको सुँगुर नभए त राईको घर कहाँ जस्तो लाग्छ र हौ साथीहरू।
पहिला बोक्थ्यो अरे, अनि रुनु खोज्यो होइन।
विनर हुनुभएको छ चासुम राई र दोस्रो हुनुभएको छ कोको राई र तेस्रो हुनुभएको छ ऋषभ राई।
हेलो एन्ड नमस्कार सबैजनालाई, फेरि पनि हजुर सबैजना welcome back छ मेरो च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै फर्स्ट क्लास छु। सो फेरि पनि हजुर सबैजना welcome back छ मेरो च्यानलमा। I hope तपाईँ सबैजना फेरि त्यही भने क्या हो, फेरि त्यही भने क्या हो, गीत सुन्दै चाहिँ बिर्सेको छु मेरो डायलग्स नै। अनि फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगको साथमा भन्दै उपस्थित भइसकेको छु सोनिला खत्तु हजुरको सामु, हजुरहरूलाई इन्टरटेन टेन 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 गराउनुको लागि। सो आजको भिडियो प्रस्तुत छ हजुरहरूको सामुमा। आज चाहिँ त्यस्तो स्पेसल खालको चाहिँ केही छैन, बनाउनु पनि मन लागेको थिएन, बनाइहालेँ। किन भन्दाखेरि चाहिँ मेरो हिजो एउटा भिडियो रिमुभ भयो युट्युबमा। त्यो चाहिँ किन हो के हो त्यो चाहिँ थाहा छैन, तर मेन्टल्ली फिजिकल्ली यसले चाहिँ खोइ के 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 भएर समथिङ समथिङ भनेर आएको थियो मेसेज। अनि मेरो एउटा भिडियो डिलिट भयो युट्युबमा हिजो साथीहरू। Guess the song. अनि त्यहाँदेखि के भन्न चाहन्छु भने जस्तै भए पनि मैले एकदम मेहनत गरेर बनाएको भिडियो चाहिँ डिलिट भएको छ, तैपनि म अब फेरि नयाँ भिडियो बनाउनुतर्फ लाग्दैछु, त्यसलाई चाहिँ नजरअन्दाज करके। सो हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला भन्न चाहन्छु साथीहरू। अहिलेको लागि लागेँ म तपाईँहरूलाई मेरो ब्युटिफुल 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 गार्डन देखाउनतर्फ। साथीहरू देख्न सक्नुहुन्छ मेरो फुल चाहिँ फुलिसकेको अवस्थामा। Wow, what a beauty. म जस्तो राम्री मान्छेको घरमा राम्रो राम्रो फुल नहुने त कुरै हुँदैन साथीहरू। राम्रो फुल नभए पनि मैले रोपिसकेपछि आफै राम्रो हुन्छ क्या। यतिको तारिफ आफ्नो चाहिँ गर्नै पर्छ है साथीहरू, आफ्नो तारिफ गर्ने मान्छे नभएपछि। सो अहिलेको लागि चाहिँ लागेँ म। एकछिनबाट फेरि उपस्थित भइहाल्नेछु।
खाँदै थिइस् त सेकुवा सुँगुरको मासु पोलेर मिठो भन्दै हो।
मैले भिडियो स्टार्ट गरेँ भनेपछि तपाईँहरूको इन्टरटेन टेन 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 त त्यसै पनि भइहाल्छ।
यस्तो हुन्छ अरूलाई पोलेर खाँदा, मिठो जिब्रो पड्काउँदै खाँदै थिइस् होइन, तँ पनि पोलिन अब ठिक्क परो। अरूलाई पोलेर खाँदा जिब्रो दामी साथीहरू मिठो भन्दै खाँदै थिइस् कि चुइनी।
साथीहरू गर्मीले हालत खराब देख्न सक्नुहुन्छ। म पछिको भक्त
भगवान
किन यसरी हामीलाई तडपाई तडपाई मार्न खोजेको
खाँदै थिइस् त सेकुवा सुँगुरको मासु पोलेर मिठो भन्दै हो। यस्तो हुन्छ अरूलाई पोलेर खाँदा, मिठो जिब्रो पड्काउँदै खाँदै थिइस् होइन, तँ पनि पोलिन अब ठिक्क परो। अरूलाई पोलेर खाँदा जिब्रो दामी साथीहरू मिठो भन्दै खाँदै थिइस् कि चुइनी।
हो? हामीले सेकुवा पोलेर खाएको पाप लागेको मलाई। ओ my God, ओ my God साथीहरू, नखानु पर्ने रहेछ। सेकुवालाई पोलेर खायो भने यस्तो गर्मी हुँदो रहेछ, घाम लाग्दछ, बुझ्नुभयो सेकुवा लभरहरू। अबदेखि सेकुवा पोलेर कहिले खाने होइन, बरु भुटेर खाने हो, भुटेर भुटेर खाने हो, भुटेर। You understood? खतरा इङ्ग्लिस बोलिदिन्छन् साथीहरू फेरि।
साथीहरू देख्न सक्नुहुन्छ म चाहिँ टाउकोमा लाइट बालेर सिकारमा गएको जस्तो गरेर रोटी पोल्दैछु, कारण चाहिँ पानी पर्दैछ। रोटी पनि ठ्याक्कै मेरो हातमा चुरा हुने जत्रो बनाएको छु।
अनि कारण चाहिँ के भने बाहिर पानी परिरहेको छ, आज सोनिलाले रोटी पोल्छ भन्ने थाहा पाएछ, पानीहरू पनि आएको छ रोटी खानु, तर दिन्न नि म। तपाईँहरूलाई थाहा होला नि म लोभी छु भनेर। यहाँ देख्न सक्नुहुन्छ मेरो पिठो चाहिँ चामल आँटा मैदाको रोटी, अनि यो मेरो सुइरो, यहाँ छ मेरो रोटी। साथीहरू तपाईँहरू पनि खानु आउनु रोटी, को कोलाई मनपर्छ म दिन्छु बनाएर। के छ खबर? रोटी पाक्यो त। यहाँ हालेको मान्छेको साथीहरू म पनि ट्यालेन्टेड नै हो नि, तर के गर्नु ट्यालेन्ट भित्र लुकेको छ, कोट्याएर घरिघरि मात्रै निक्लिन्छ, कोट्याएर घरिघरि मात्रै निक्लिन्छ। साथीहरू किन यस्तो घाम लाग्दा टाउको फुट्ने लाग्छ, पानी पर्दा हावा हुरी गराङ गुरुङ चट्याङ सहित यो के हुँदैछ यो पृथ्वीमा? हेलिकप्टरहरू पनि कुद्दैछ। यहाँनिर मेरो सब रोटी बनिसकेको छ रेडी, यहाँ देख्न सक्नुहुन्छ पानको पत्ता। This is for तपाईँहरूको लागि, यो चाहिँ मैले पानको पत्ता बनाइदिएको। यहाँ सब्जी पाक्दैछ, यहाँ भात पाक्दैछ, अनि मैले सक्छ गरेँ बुढा नरिसाउनु। देखिन नि त हौ, देखिन नि त, पानी परिरहेको छ। सो अहिलेको लागि लाग्यो साथीहरू, किनभने गाडा गुरुङ गर्दैछ, फोन चलाउनु भिडियो गर्नु छ त्यहाँनिर। साथीहरू हाम्रो रोटी चाहिँ पाकिसकेको छ, तपाईँहरू देखिसक्नुभयो होला, पानी पनि रहिसकेको छ। अनि तपाईँहरूलाई मैले अघि देखाएको चाहिँ यो I love you मेरो साथीहरू, यो चाहिँ क्यामेराम्यानलाई, मेरो बुढालाई। सो यो चाहिँ बाबर भन्छ, अन्तिममा पकाइने हो यति उब्रेको पिठोले।
यो त मिश्रीको
अनि यो चाहिँ दिमाले चढाइसक्नु भएको छ, हाम्रो चाहिँ नचढाइ केही पनि खानु हुँदैन नि त, भात पनि खानु हुँदैन, अब चढाउनु पर्छ क्या,
फड्केको हरेक
त्यही भएर दिमाले चढाइसक्नु भएको छ। अब चाहिँ हामी खान जाँदैछौँ, पानी पनि रोकिसकेको छ, मेरो भात पनि पाकिसकेको छ।
उयो खाएर देखाउन कस्तो छ त्यो होइन, र खाउन कस्तो छ, चिनी चिनी लाग्यो कि लागेन?
यो खाइदिन्छु ल चढाएको
चामल चाहिँ बिग्रेको होइन बरु,
हजुर चामल लगाएको।
होइन भयो त दिमा
चामल भयो पिसेको भन्छ चाटो मैला काम मुनको सेवा आमा छ, मै चढ्दैन हो त।
हजुर।
साथीहरू पानी परेर रोकिसकेको छ, मौसम एकदम दामी, चिसो हावा, आलु ललालु खालु आलु आलु भएको छ, आलु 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 भएको छ। हाम्रो ग्राहकहरू सबै दोकान बाहिर आफ्नो आफ्नो ताल आफ्नो आफ्नो धुन। कस्तो दामी घाम, Wow, so beautiful, so England, just looking like a wow. हामी चाहिँ जान लागेको छौँ सुँगुरकोमा, सुँगुर हेर्न। मैले हेरेको छुइनँ, अस्तिको दिन ल्याउनु भएको अरे। फुलढुटो पार्नु भएछ अरे बाबा। ए जुम पो भएको थिएछ। जुम जुम, कातमाथि खुट्टा लाएर हिँड्नु, कातमाथि खुट्टा लाएर हिँड्नु।
यहाँनिर अहिले लिन
कहाँ
फेरि पानी आउँछ अहिले।
जुम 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 जुम। साथीहरू म चाहिँ सुँगुरको खोरमा आइपुगिसकेको छु। हेलो हेलो मेरो साथी, आहा सुँगुरजी।
के अरे बाछीको यतादेखि त पिन लगाइदिनु पर्छ
यो चाहिँ कुखुराको खोर, यहाँ चाहिँ हाम्रो सुँगुर, ओडा ओडै यहाँको भाग।
दुईटा पिन लगाइदिनु
यतिको सुँगुर नभए त राईको घर कहाँ जस्तो लाग्छ र हौ साथीहरू। राईको घरमा सुँगुर पाएन भने राई भनेर राई हुनुको के फाइदा क्या सुँगुर नपालेपछि। आफूले पालेपछि त्यस्तो, आफूले नपाल्दाखेरि केही हुँदैन नि। गफको भारी मात्रै हो क्या साथीहरू। म चाहिँ हामी चाहिँ सुँगुरलाई चारो दिनु आएको छौँ। हेलो बेबी, म चाहिँ खोरैभित्र पसिदिएको। अब यसो आइहेलो ह्यान्डसेक सेन्डसेक यसो गफसप गर्नु पर्यो, तिमी कहाँदेखि आयो, कुन ठाउँदेखि, कुन थरी भनेर त सोच्नु पर्यो होला। ए होइन, सुँगुर त राई नै पो हुन्छ त नि, मैले बिर्सेछु क्या साथीहरू। साथीहरू म चाहिँ लाग्यो अहिलेको लागि, किनभने सुँगुरसँग धेरै गफ गर्नु छ, परिचय गर्नु छ, कतिमा पढ्दै थियौ, के गर्दै थियौ भनेर सोच्नु बाँकी नै छ। सो अहिलेको लागि चाहिँ लाग्यो ल।
ला काम्दैछ ल हाम्रो सुँगुर। ए होइन रहेछ।
झाडु त साथीहरू हामीले सुँगुरलाई चारो सारो दिइसकेको छौँ। यहाँदेखि आउनु, मलाई चाहिँ लिनु गाडी आएको छ, म चाहिँ गाडीमा जाँदैछु। जिन्दगीको गोरेटोमा यतिको माया गर्ने बुढा हुनुपर्छ। मैले आफै बोक्नु चाहिँ भनेको, आफै बोक्छु भनेको के भन्नु त।
पहिला बोक्थ्यो अरे, अनि रुनु खोज्यो थुप्रो भएर नबोकेको।
कस्तो ढाँट्नुहुन्छ हौ,
मान्छेले देख्छ तर
भिडियोमा पनि देखिहाल्छ नि।
होइन, मलाई चाहिँ मखाङ
मलाई त जुका ढाडिएर निकालेर फ्याँकेको जस्तो गरेर छोडिरहेको छ। साथीहरू गाह्रो छ जिन्दगीको गोरेटोमा। यहाँ बिही मजाले फलेको रहेछ। कुन दिन म यसको पनि काल गर्छु। को मलाई धम्काउने को हो? हेलो, छिटो आऊ छिटो।
मुर्चुकेको राइडरहरू
हाम्रो मुर्चुङ्गेको अब भविष्यको राइडरहरू साथीहरू देख्न सक्नुहुन्छ, मिस्टर चासुम राई। अनि यहाँनिर आउनुहुँदैछ मिस्टर कोको राई, अनि त्यसपछि आउनुहुँदैछ मिस्टर ऋषभ राई। हाम्रो विनर हुनुभएको छ चासुम राई र दोस्रो हुनुभएको छ कोको राई र तेस्रो हुनुभएको छ ऋषभ राई। ल ल सबैजना बाई बाई,
ऊ पर।
सबैजनालाई बाई बाई भन्दै म एङ्कर पनि लाग्दैछु अहिलेको लागि। कोको तैँले हारिसकिस्, बाई, छिटो कुद। बाई बाई साथीहरू, यसो बेला बेला बाउलिनु पनि पर्छ अरे।